यहाँहरू सबैमा स्वागतम, नमस्कार। म केशव शर्मा ब्रिस्बेन अस्ट्रेलियाबाट र आजको शनिबारको दिन हामी फेरि उपस्थित भइसकेका छौँ गजल मुसायराको यो संयुक्त गजल वाचनको नयाँ श्रृङ्खलामा। आज मसँग सधैँ झैँ चारजना अतिथि गजलकारहरू हुनुहुन्छ। सबभन्दा पहिले कार्यक्रममा उहाँहरूलाई स्वागत गर्न चाहन्छु। आज हामीसँग हुनुहुन्छ मोरङ नेपालबाट निराजन लुइटेलजी। निराजनजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते।
माफ गर्नुहोला। र त्यस्तै हामीसँग झापा नेपालबाट हुनुहुन्छ सरू आचार्यजी। सरूजी, यहाँलाई पनि कार्यक्रममा स्वागत छ।
नमस्कार।
त्यस्तै पोखराबाट हामीसँग जोडिनु भएको छ रामकुमार श्रेष्ठ फुच्चेजी। रामकुमारजी, यहाँलाई पनि कार्यक्रममा स्वागत छ।
नमस्कार।
र हामीसँग अस्ट्रेलिया ब्रिस्बेनबाट लक्ष्मी खड्काजी हुनुहुन्छ। लक्ष्मीजी, यहाँलाई पनि कार्यक्रममा स्वागत छ।
धन्यवाद दाइ, सबैलाई नमस्ते।
आजको यो बसाइमा हामी सधैँ झैँ तीन चरणमा हाम्रा गजलकारका गजलहरू सुन्नेछौँ र सधैँ झैँ यहाँहरूको साथ सहयोगको अपेक्षा गरेका छौँ। यहाँलाई यो कार्यक्रमप्रति कुनै प्रतिक्रिया छ, कुनै सुझाव सल्लाह छ भने यहाँले हाम्रो फेसबुक पेजमा लेख्न सक्नुहुनेछ। यति भन्दै अब यो कार्यक्रम हामी सुरु गर्न गइरहेका छौँ। ढिला नगरिकन हामी बिचबिचमा कुराकानी पनि गर्नेछौँ र अहिले ढिला नगरिकन म यो गजल वाचनको श्रृङ्खलालाई सुरु गर्न चाहन्छु र सबभन्दा पहिले आफ्ना दुईटा गजलहरू वाचन गरिदिनु हुन म निम्ताउन चाहन्छु निराजन लुइटेलजीलाई। निराजनजी, तपाईँको पालो।
नमस्ते। अहिले हामीलाई हेरेर सुनेर बस्नुहुने सम्पूर्ण गजल प्रेमी मनहरूमा म नमन गर्न चाहन्छु। म भूमिका नबाँधिकन पहिलो चरणको पहिलो गजलतर्फ लाग्छु। अलिकति दुःख छ, अलिकति छ, कष्ट छ, पीर हुन सक्छ। अलिकति दुःख छ, कष्ट छ, पीर हुन सक्छ। चप्पल फुकालेर पस्ने मन्दिर हुन सक्छ। सोच पैसा पनि मान्छे टालेर चलाउँछन्। सोच पैसा पनि मान्छे टालेर चलाउँछन्। सोच पैसा पनि मान्छे टालेर चलाउँछन्। मानौ कि पैसाको पनि तकदिर हुनुपर्छ। जो गरिब छ ऊ दुखी छ कहिल्यै नसम्झिनु। जो गरिब छ ऊ दुखी छ कहिल्यै नसम्झिनु। अलिकति दुःख छ, कष्ट छ, पीर हुन सक्छ। चप्पल फुकालेर पस्ने मन्दिर हुन सक्छ। जो गरिब छ ऊ दुखी छ कहिल्यै नसम्झिनु। जो गरिब छ दुखी छ कहिल्यै नसम्झिनु। झट्ट हेर्दा भलै एकछिन गम्भीर हुन सक्छ। लोग्ने मर्दा चुरा नफुटाउनु, सिन्दुर नपुछ्नु। सरोजी, लोग्ने मर्दा चुरा नफुटाउनु, सिन्दुर नपुछ्नु।
हजुर हजुर।
लोग्ने मर्दा चुरा नफुटाउनु, सिन्दुर नपुछ्नु, त्यो पूर्ण विराम होइन जो स्थिर हुन सक्छ।
राम्रो।
आऊ तिमी पनि मेरो भाग्य बताएर जाऊ। म अन्तिम शेरमा छु। आऊ तिमी पनि मेरो भाग्य बताएर जाऊ। कति दुःख छ, कष्ट छ, पीर हुन सक्छ। चप्पल फुकेर पस्ने मन्दिर हुन सक्छ। आऊ तिमी पनि मेरो भाग्य बताएर जाऊ। तिम्रा शब्दहरू पत्थरको लकिर हुन सक्छ।
के हुन सक्छ।
अलिकति दुःख छ, कष्ट छ, पीर हुन सक्छ। चप्पल फुकालेर पस्ने मन्दिर हुन सक्छ। धन्यवाद। मैले पहिलो चरणको पहिलो गजल सकाएँ। म दोस्रो गजलतिर लाग्छु। जुकाहरू टाँसिएकै हुन् खुन देखेर। जुकाहरू टाँसिएकै हुन् खुन देखेर। गिद्धले मुन्टो घुमायो बिस्कुन देखेर। आफ्नै विद्रोह पनि प्रण बन्दो रहेछ।
बिस्कुनदेखि।
आफ्नै विद्रोह पनि प्रण बन्दो रहेछ। आफ्नै विद्रोह पनि प्रण बन्दो रहेछ। सधैँ चुला चौका र तानतुन देखेर।
राम्रो।
पलाएर उडेको चल्ला जस्तै, प्वाख पलाएर उडेको चल्ला जस्तै, जुकाहरू टाँसिएकै हुन् खुन देखेर, जुकाहरू टाँसिएकै हुन् खुन देखेर, गिद्धले मुन्टो घुमायो बिस्कुन देखेर। प्वाख पलाएर उडेको चल्ला जस्तै, प्वाख उडेको चल्ला जस्तै, अपराधीहरू छुट्छन् कानुन देखेर।
धेरै राम्रो।
काखमा लोरी सुनेर रमाएको बच्चा, काखमा लोरी सुनेर रमाएको बच्चा, काखमा लोरी सुनेर रमाएको बच्चा, एक्कासी रुन थाल्छ साबुन देखेर।
मिठो।
जुकाहरू टाँसिएकै हुन् खुन देखेर, गिद्धले मुन्टो घुमायो बिस्कुन देखेर। म अन्तिम शेरमा छु। हिजो बाआमा पाल्न हिस्सा खोज्ने छोरो, हिजो बाआमा पाल्न हिस्सा खोज्ने छोरो, अस्पताल पुग्यो पोल्टामा सुन देखेर।
राम्रो।
जुकाहरू टाँसिएकै हुन् खुन देखेर, गिद्धले मुन्टो घुमायो बिस्कुन देखेर। धन्यवाद।
धन्यवाद निराजन लुइटेलजी, मिठा गजल वाचन गर्नुभयो। हामीसँग थुप्रै साथीहरू यहाँ जोडिसक्नु भएको छ, थुप्रै नामहरू मैले देखेको छु। यहाँहरूले यहाँहरूको माया, यहाँहरूको साथको लागि यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। धेरैजनाले तपाईँका गजलका शेरहरूलाई मन पराइदिनु भएको छ। थुप्रै शेरहरू यहाँनिर मेन्सन पनि गर्नुभएको छ। दिपा वाग्लेजीले काखमा लोरी सुनेर रमाएको बच्चा एक्कासी रुन खोज्छ साबुन देखेर भनेर यहाँ मेन्सन गर्नुभएको छ। थुप्रै साथीहरू यहाँ हुनुहुन्छ, सबैको नाम लिन सम्भव छैन, मैले नाम लिन सकिनँ, यसको लागि क्षमा चाहन्छु। यसरी गजल सुन्दै गर्नुहोला, आफ्नो मनमा लागेको कुरा लेख्दै गर्नुहोला र हाम्रा अतिथि गजलकारहरूले आफ्नो फुर्सदमा यहाँका प्रतिक्रियाहरू हेर्नुहुनेछ र त्यसको जवाब पनि दिनुहुनेछ भन्ने आशा गर्दछु। यति भन्दै अब म अर्का गजलकारलाई यहाँ निम्त्याउन चाहन्छु र अब म निम्त्याउन चाहन्छु सरू आचार्यजीलाई। सरूजी, अब पालो तपाईँको।
प्रथम गजल मुशायरा परिवार साथै केशव सरप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु, मलाई यो सुनौलो अवसर प्रदान गरिदिनु भएकोमा। साथै हामीलाई सुनेर साथ दिनुहुने जति पनि साथीहरू हुनुहुन्छ, सुनेर हेरेर साथ दिइराख्नु भएको छ, उहाँहरूलाई पनि म नमन भन्न चाहन्छु र म मेरो गजल यसरी सुरु गर्छु। मृत्युपछि सासको तौल बनेर वजन बनेर, मृत्युपछि सासको तौल बनेर वजन बनेर, कोही आयो खुकुरीको धारमा गर्दन बनेर। मृत्युपछि सासको तौल बनेर वजन बनेर, कोही आयो खुकुरीको धारमा गर्दन बनेर। मरेर पनि बाँचिन्छ भन्ने प्रमाण हो बुझ्नुहोस्, मरेर पनि बाँचिन्छ भन्ने प्रमाण हो बुझ्नुहोस्, मरेर पनि बाँचिन्छ भन्ने प्रमाण हो बुझ्नुहोस्। वर्षौँपछि धड्केको छ धड्कन धड्कन बनेर,
मिठो।
मरेर पनि बाँचिन्छ भन्ने प्रमाण हो बुझ्नुहोस्। वर्षौँपछि धड्केको छ धड्कन धड्कन बनेर, मृत्युपछि सासको तौल बनेर वजन बनेर। तिमी मेरो हौ म तिम्रो हुँ भन्नु मात्रै पनि प्रेम हो। तिमी मेरो हौ म तिम्रो हुँ भन्नु मात्रै पनि प्रेम हो। तिमी मेरो हौ म तिम्रो हुँ भन्नु मात्रै पनि प्रेम हो। म भित्र बसेको छ यस्तै एउटा भ्रम मन बनेर,
मिठो
तिमी मेरो हौ म तिम्रो हुँ भन्नु मात्रै पनि प्रेम हो। म भित्र बसेको छ यस्तै एउटा भ्रम मन बनेर, मृत्यु पछि सासको तौल बनेर वजन बनेर, कोही आयो खुकुरीको धारमा गर्दन बनेर। जाँदा जाँदा रातो रङको मफलर ओढेर गयौ, जाँदा जाँदा रातो रङको मफलर ओढेर गयौ, जाँदा रातो रङको मफलर ओढेर गयौ, जाँदा रातो रङको मफलर ओढेर गएको हो। ऊ फर्किँदा किन फर्कियो सेतो कफन बनेर, जाँदा रातो रङको मफलर ओढेर गएको हो।
मिठो मिठो।
ऊ फर्किँदा किन फर्कियो सेतो कफन बनेर, मृत्यु पछि सासको तौल बनेर वजन बनेर।
छाया भन्दा आफ्नो कोही हुन्न भन्यौ र गयौ, छाया भन्दा आफ्नो कोही हुन्न भन्यौ र गयौ, छाया भन्दा आफ्नो कोही हुन्न भन्यौ र गयौ। म रातमा नि पछ्याउँछु तिमीलाई पवन बनेर, छाया भन्दा आफ्नो कोही हुन्न भन्यौ र गयौ। म रातमा नि पछ्याउँछु तिमीलाई पवन बनेर, मृत्यु पछि सासको तौल बनेर, वजन बनेर, कोही आयो खुकुरीको धारमा गर्दन बनेर। मैले पहिलो गजल सकाएको छु। म दोस्रो गजल वाचन गर्छु। अझै मैले मालिककै पाउमा बस्नुपर्छ, अझै मैले मालिककै पाउमा बस्नुपर्छ, आँखाहरू आँसुको तलाउमा बस्नुपर्छ। अझै मैले मालिककै पाउमा बस्नुपर्छ, आँखाहरू आँसुको तलाउमा बस्नुपर्छ। ए समय मलाई मेरो बचपन नखोसिदे, ए समय मलाई मेरो बचपन नखोसिदे, ए समय मलाई मेरो बचपन नखोसिदे, रगतको होली खेल्दै छाउमा बस्नुपर्छ। अझै मैले मालिककै पाउमा बस्नुपर्छ। कसले भन्छ छोराले शराब पिउन सिक्नु अघि, कसले भन्छ छोराले शराब पिउन सिक्नु अघि, कसले भन्छ छोराले शराब पिउन सिक्नु अघि, पहिला बानी आमामा कि बाउमा बस्नुपर्छ। अझै मैले मालिककै पाउमा बस्नुपर्छ, आँखाहरू आँसुको तलाउमा बस्नुपर्छ। म मक्तमा छु अन्तिम शेरमा। हत्यापछि पनि दापमा सजिन्छौ तिमी, हत्यापछि पनि दापमा सजिन्छौ तिमी, हत्यापछि पनि दापमा सजिन्छौ तिमी, म त्यही अचानो सधैँ घाउमा बस्नुपर्छ। हत्यापछि पनि दापमा सजिन्छौ तिमी, म त्यही अचानो घाउमा बस्नुपर्छ। अझै मैले मालिकको पाउमा बस्नुपर्छ, आँखाहरू आँसुको तलाउमा बस्नुपर्छ। हस्, धन्यवाद।
मिठो।
धन्यवाद सरू आचार्यजी, मिठा गजल यहाँले वाचन गर्नुभयो। यहाँ थुप्रै साथीहरूले तपाईँका गजलका शेरहरू मेन्सन गरिरहनु भएको छ, मन पराइदिनु भएको छ। सबैलाई धन्यवाद दिन चाहेँ र कृपया फुर्सदमा प्रतिक्रियाहरू पढ्नुहोला। केही सुझावहरू पनि यहाँ आएका छन्, तिनलाई पनि गौर गरिदिनु होला, यो मैले यहाँलाई आग्रह गर्न चाहेँ। हाम्रा एकजना मित्र हरिलाल शर्माजीले केही गजलहरू यहाँ लेखेर पठाउनु भएको छ हाम्रो फेसबुक पेजमा। समयको पाबन्दीको कारणले म गजल वाचन गर्न सकिनँ, यसको लागि क्षमा चाहन्छु, किनभने यसको लगत्तै अर्को कार्यक्रम छ र म त्यो कार्यक्रमलाई डिस्टर्ब गर्न चाहदिनँ। त्यस कारणले बरु हरिलालजीलाई म एउटा के अनुरोध गर्न चाहन्छु भने यदि यहाँको समय मिल्छ र इच्छा छ भने हामी यहाँलाई कुनै दिन यो कार्यक्रममा प्रस्तुत गर्नेछौँ। त्यो बेलामा आफ्ना गजलहरू यहाँहरूले हाम्रो श्रोताहरू, हाम्रो दर्शकहरूमाझ राख्न सक्नुहुनेछ। यो जानकारी मैले यहाँ गराउन चाहेँ। र यति भन्दै अब म अर्का सर्जकतर्फ जाँदैछु र अबको पालोमा म निम्त्याउन चाहन्छु रामकुमार श्रेष्ठ फुच्चेजीलाई। रामकुमारजी, यहाँलाई म अनुरोध गरेँ दुईटा गजल वाचन गर्न।
धन्यवाद केशव शर्मा सर, यहाँप्रति आभारी छु। नमस्कार, म रामकुमार श्रेष्ठ फुच्चे, मध्य नेपाल नगरपालिका 3, सूर्यपाल लमजुङ, हाल चाहिँ पोखराबाट। गजल मुसायरा लाइभको सामूहिक गजल वाचनको यो श्रृङ्खलामा हामी जुटिरहेका छौँ। सम्पूर्ण लाइभ हेरेर बस्नुहुने जति पनि हुनुहुन्छ उहाँहरू सम्पूर्णप्रति आभारी छु र जे जस्तो लाग्छ सुनेर हेरेर प्रतिक्रियाहरू दिन पनि आग्रह गरेँ। र म पहिलो चरणको मेरो दुईवटा गजल वाचनको लागि अनुमति चाहन्छु। मेरो पहिलो गजल यसरी सुरु हुन्छ। बन्नुपर्ने त जिन्दगीमा अचेल कडा रहेछ, जसलाई कमजोर ठानियो उही तगडा रहेछ। बन्नुपर्ने त जिन्दगीमा अचेल कडा रहेछ, जसलाई कमजोर ठानियो उही तगडा रहेछ। नसा नपिकन फर्कँदैछु भनेर के गर्नु यार, नसा नपिकन फर्कँदैछु भनेर के गर्नु यार, बीच बाटोमै पिउनेहरूको अखडा रहेछ। बन्नुपर्ने त जिन्दगीमा अचेल कडा रहेछ। अचेल चर्को स्वर सुन्यो कि केही बोल्दिन ऊ, अचेल चर्को स्वर सुन्यो कि केही बोल्दिन ऊ, घर पुगेपछि गर्नुपर्ने चाहिँ लफडा रहेछ। बीच बाटोमै पिउनेहरूको अखडा रहेछ। बाटो बदलेर सफलता चुम्छु भन्ने लाग्यो, बाटो बदलेर सफलता चुम्छु भन्ने लाग्यो, केवल फेर्नुपर्ने आवरणमा कपडा रहेछ, घर पुगेपछि गर्नुपर्ने चाहिँ लफडा रहेछ। गजलको अन्तिम शेरमा छु म। बैंसमा स्याल पनि घोर्ले हुन्छ थाहा छ, बैंसमा स्याल पनि घोर्ले हुन्छ थाहा छ, जिन्दगी रहरै रहरको विशाल घडा रहेछ, बन्नुपर्ने त जिन्दगीमा अचेल कडा रहेछ, जसलाई कमजोर ठानियो उही तगडा रहेछ। मैले पहिलो गजल सकिसकेको छु, अब दोस्रो गजलतिर लाग्छु। पहिलो चरणको। हिजो बाआमाले हुर्काए जहाँको तरकारी बेचेर, छोरो मुगलान पसेको छ त्यही खेतबारी बेचेर। हिजो बाआमाले हुर्काए जहाँको तरकारी बेचेर, छोरो मुगलान पसेको छ त्यही खेतबारी बेचेर। सक्दा हुन् कत्तिका श्रीमान, सक्दा हुन् कत्तिका श्रीमान भट्टी छिर्दै पिएर, सक्दा हुन् कत्तिका श्रीमान भट्टी छिर्दै पिएर, कमाए पनि श्रीमतीले घाँसको भारी बेचेर, छोरो मुगलान पसेको छ त्यही खेतबारी बेचेर। स्वदेशमै रोजगार दिने सपना बोक्छ सरकार, स्वदेशमै रोजगार दिने सपना बोक्छ सरकार, करोडौँ नौजवान युवा शक्ति सीमा पारी बेचेर, कमाए पनि श्रीमतीले घाँसको भारी बेचेर। मिनी स्कर्ट लगाउनेहरू स्वाभिमानको कुरा गर्छन्, मिनी स्कर्ट लगाउनेहरू स्वाभिमानको कुरा गर्छन्, खै कसरी चल्छ र जीवन कुर्ता र सारी बेचेर, करोडौँ नौजवान युवा शक्ति सीमा पारी बेचेर, हिजो बाआमाले हुर्काए जहाँको तरकारी बेचेर। म गजलको अन्तिम शेरमा छु। चुलिनेछ गगनचुम्बी महल आँखै अगाडि, चुलिनेछ गगनचुम्बी महल आँखै अगाडि, बिस्तारै ती लेक बेसीका सालघारी बेचेर, हिजो बाआमाले हुर्काए जहाँको तरकारी बेचेर, छोरो मुगलान पसेको छ त्यही खेतबारी बेचेर। हस्त, धन्यवाद।
धन्यवाद रामकुमार श्रेष्ठजी, मिठा गजल यहाँले वाचन गर्नुभयो। यहाँ पनि थुप्रै प्रतिक्रियाहरू आइरहेका छन् हामीलाई, यी सुझाव सल्लाहहरू पनि छन्। कृपया तपाईँको फुर्सदमा यो प्रतिक्रिया हेरिदिनु होला, सुझाव सल्लाह पनि हेरिदिनु होला, यो आग्रह गरेँ। र हामी यो पहिलो चरणको अन्त्यतिर आइपुगेका छौँ र पहिलो चरणको अन्तमा म लामो समय पर्खेर बसिरहनु भएको छ आफ्नो गजल वाचन गर्नलाई लक्ष्मी खड्काजी। म लक्ष्मी खड्काजीलाई दुईटा गजल वाचन गरिदिन हुन अनुरोध गर्छु। लक्ष्मीजी।
हस्, धन्यवाद दाई। सबैजनालाई नमस्ते। म लक्ष्मी, मेरो घर चाहिँ बागलुङ, हाल अस्ट्रेलिया ब्रिस्बेनबाट। एउटा कुरा चाहिँ भन्न चाहेँ, मैले केशव दाई र गजल मुशायरा परिवारप्रति धेरै धेरै आभार छु। धेरै लामो समयपछि यसरी सुन्ने र सुनाउने मौका मिलेको छ। धेरै समय खेर नफालिकन पहिलो चरणको पहिलो गजलतिर लागौँ। सबलाई खुसी पार्छु भन्ने मेरो ठुलो भरम थियो, सबलाई खुसी पार्छु भन्ने मेरो ठुलो भरम थियो, ढिलै सही बुझेँ मैले बेकारको परिश्रम थियो, सबलाई खुसी पार्छु भन्ने मेरो ठुलो भरम थियो। बुझिन मैले मान्छेको दुईटा पनि रूप हुन्छ, बुझिन मैले मान्छेको थरी थरी रूप हुन्छ, दाँतमा ढुङ्गा जसरी भिज्यो सोचेथे जसलाई नरम थियो, ढिलै सही बुझे मैले बेकारको परिश्रम थियो। नाटक गर्दा रहेछन् जिन्दगीको रङ्गमञ्चमा, सबले नाटक गर्दा रहेछन् जिन्दगीको रङ्गमञ्चमा, मुटुमा छुरा उसैले रोप्यो जो नै प्रिय परम थियो, मैले जस्तै सबले सोच्छन् यो नै मेरो भरम थियो, सबलाई खुसी पार्छु भन्ने मेरो ठुलो भरम थियो। गहिरिएर सोच्यो भने सबै नाङ्गे उदाङ्गे बाबै, गहिरिएर सोच्यो भने सबै नाङ्गे उदाङ्गे बाबै, न कसैलाई डर थियो न कसैलाई शरम थियो, हामी सबै फरक फरक भन्ने मेरो भरम थियो। म अब अन्तिम शेरमा छु। बैतरणी नदी पनि छ कि छैन कसलाई थाहा छ, बैतरणी नदी पनि छ कि छैन कसलाई थाहा छ, पाप नै गरी डुङ्गा बनाम तर नदी तरम थियो, पाप जति वारी नै छुट्छ त्यो सबैलाई भरम थियो, ढिलै सही बुझे मैले बेकारको परिश्रम थियो। चाहिँ मेरो पहिलो गजल है। अब पहिलो चरणको दोस्रो गजलतिर लागौँ है। पहिले त मलाई फुल भन्थ्यौ सानो, पहिले त मलाई फुल भन्थ्यौ सानो, अहिले कसरी भारी भएँ, थोरै अधिकार के मागेथे मैले, उग्र क्रान्तिकारी भएँ। पहिले त मलाई फुल भन्थ्यौ सानो, अहिले कसरी भारी भएँ। महारानी बनाएर राख्छु भन्थ्यौ, महारानी बनाएर राख्छु भन्थ्यौ, पत्याउनु मै पनि मूर्ख। महारानी बनाएर राख्छु भन्थ्यौ, पत्याउनु मै पनि मूर्ख। रानी त खै कुन्नी तिम्रो श्रीमती अनि बाको बुहारी भए। थोरै अधिकार के मागेथे मैले, उग्र क्रान्तिकारी भए। मेरो हिँडाइ लवाई खवाई, मेरो हिँडाइ लवाई खवाई सबैमा फुट निस्कन थाले। समस्या होइन म कसरी हिँड्छु, समस्या हो म नारी भएँ। समस्या हो कि म छोरी होइन बुहारी भएँ। थोरै अधिकार के मागेथे मैले, उग्र क्रान्तिकारी भएँ। अब मेरो अन्तिम शेर। आफ्नैले त सम्झिन्छन् पराईको नासो, आफ्नैले त सम्झिन्छन् पराईको नासो, पराईसँग के गुनासो, देख्नेलाई त सबै छन् सबै छ, देख्नलाई त सबै छन् सबै छ, यसो सोच्दा न वारी न पारी भएँ। थोरै अधिकार के मागेथे मैले, उग्र क्रान्तिकारी भएँ। पहिले त मलाई फुल भन्थ्यौ सानो, अहिले कसरी बारी भएँ। धन्यवाद।
धन्यवाद लक्ष्मी खड्काजी, मिठा गजलहरू वाचन गर्नुभयो यहाँले। यहाँ थोरै प्रतिक्रियाहरू आइरहेका छन् साथीहरूका, यहाँका गजलका शेरहरू यहाँ मेन्सन गर्नुभएको थुप्रै साथीहरूले, यहाँलाई पुनः म धन्यवाद दिन चाहन्छु। र लक्ष्मीजीले आफ्नो फुर्सदमा यो प्रतिक्रियाहरू हेर्नुहुनेछ। यति भन्दै अब हामी दोस्रो चरणमा प्रवेश गर्दैछौँ। र दोस्रो चरणमा आफ्ना दुईटा गजल वाचन गरिदिनु होला म निम्त्याउन चाहन्छु निराजन लुइटेलजीलाई। निराजनजी।
म भूमिका नबाँधिकन दोस्रो चरणको पहिलो गजलतिर लाग्छु। कति जानी जानी देखाउन मिल्दैन, कति कुरा जानी जानी देखाउन मिल्दैन, तल माथि यो जवानी देखाउन मिल्दैन। कति कुरा जानी जानी देखाउन मिल्दैन, तल माथि यो जवानी देखाउन मिल्दैन। तपाईँ प्यासी मान्छे, तपाईँ प्यासी मान्छे, तपाईँ प्यासी मान्छे मोइतिएर जानुहोस्, तपाईँ प्यासी मान्छे मोइतिएर जानुहोस्, मेरो घरको मदानी देखाउन मिल्दैन। दिल हो यार कुनै बजार होइन, तल माथि यो जवानी देखाउन मिल्दैन। यो दिल हो यार कुनै बजार होइन, यो दिल हो यार कुनै बजार होइन, सबैलाई छानी छानी देखाउन मिल्दैन। तपाईँ सुनलाई लसुन देखाउने मान्छे, तपाईँ सुनलाई देखाउने, तपाईँ सुनलाई लसुन देखाउने मान्छे, निशुल्क यो परिसानी देखाउन मिल्दैन। कति जानी जानी देखाउन मिल्दैन, तल माथि यो जवानी देखाउन मिल्दैन। म अन्तिम शेरमा छु। यो शेर अलिक विशेष छ। मयुर जस्तै आँखा कालो लामो केश उसको, मयुर जस्तै आँखा कालो लामो केश उसको, मयुर जस्तै आँखा कालो लामो केश उसको, यो महल बिनाकी रानी देखाउन मिल्दैन।
मिठो।
जानी देखाउन मिल्दैन, तल माथि यो जवानी देखाउन मिल्दैन। धन्यवाद। म दोस्रो गजल छु। परी आए फलाम पिट्ने घन हुनुपर्छ, परी आए फलाम पिट्ने घन हुनुपर्छ, तिम्रो पनि मेरो जस्तै दुश्मन हुनुपर्छ।
ल ल दिदीले पनि हजुर।
मेरो चलोस् हुकुम मेरो चलोस्, सरकार तिम्रो चलोस्, पिट्ने घन हुनुपर्छ, तिम्रो पनि मेरो जस्तै दुश्मन हुनुपर्छ। हुकुम मेरो चलोस्, सरकार तिम्रो चलोस्, हुकुम चलोस्, सरकार तिम्रो चलोस्, जता जसको चले पनि जीवन हुनुपर्छ।
ल।
जसले बाआमालाई ईश्वर बनायो, जसले बाआमालाई ईश्वर बनायो, जसले बाआमालाई ईश्वर बनायो, उसैको मन्दिरमा विभाजन हुनुपर्छ। आए फलाम पिट्ने धन हुनुपर्छ, तिम्रो पनि मेरो जस्तै दुश्मन हुनुपर्छ।
ए देख्नु।
चाहे चुरा फुटोस् चाहे सिन्दुर पुछियोस्, चाहे चुरा फुटोस् चाहे सिन्दुर पुछियोस्, नारी धरती हो, धरतीकै आँगन हुनुपर्छ।
मिठो।
फलाम पिट्ने घन हुनुपर्छ, तिम्रो पनि मेरो जस्तै दुश्मन हुनुपर्छ। म अन्तिम शेर छु। ती घडीभित्रका निर्जीव मान्छेहरू जस्तै, ती घडीभित्रका निर्जीव मान्छेहरू जस्तै, ती घडीभित्रका निर्जीव मान्छेहरू जस्तै सही समयमा सही आन्दोलन हुनुपर्छ। पर्याय फलाम पिट्ने घन हुनुपर्छ, तिम्रो पनि मेरो जस्तै दुश्मन हुनुपर्छ। धन्यवाद।
मिठो।
धन्यवाद निराजन लुइटेलजी मिठा गजलहरूका लागि। यहाँ पनि प्रतिक्रियाहरू आइरहेका छन् अघिदेखि नै। मैले अघि नै भने समयको अभावको कारणले म सबै प्रतिक्रियाहरू पढ्न, सबैको नाम लिन सकिनँ, त्यसको लागि क्षमा चाहन्छु। यहाँहरूका प्रतिक्रिया, यहाँहरूको सुझाव सल्लाहले लेख्नेहरूलाई, सर्जकहरूलाई थप प्रोत्साहन दिन्छ, ऊर्जा दिन्छ। त्यस कारणले यहाँहरू लेख्दै गर्नुहोला र निश्चय पनि हाम्रा सर्जकहरूले अनुकूल पारेर यहाँका प्रतिक्रियाहरू हेर्नुहुनेछ, पढ्नुहुनेछ भन्ने आशा म गर्दछु। यति भन्दै अब म निम्त्याउन चाहन्छु सरू आचार्यजीलाई। सरूजीको लागि हामी दुईटा गजल सुन्छौँ यो चरणमा।
हस्, म धेरै भूमिका नबाँधिकन म गजलतिरै जान्छु। छोरी गएकी छे बजार एक्लै नछाड्नुहोस्, छोरी गएकी छे बजार एक्लै नछाड्नुहोस्, हुन सक्छ बलात्कार एक्लै नछाड्नुहोस्। छोरी गएकी छे बजार एक्लै नछाड्नुहोस्, हुन सक्छ बलात्कार एक्लै नछाड्नुहोस्। ज्यान जान सक्छ पानी पिउन नपाएर, ज्यान जान सक्छ पानी पिउन नपाएर, ज्यान जान सक्छ पानी पिउन नपाएर, घरमा बुढी आमा बिमार एक्लै नछाड्नुहोस्। ज्यान जान सक्छ पानी पिउन नपाएर, घरमा बुढी आमा बिमार एक्लै नछाड्नुहोस्। छोरी गएकी छे बजार एक्लै नछाड्नुहोस्, हुन सक्छ बलात्कार एक्लै नछोड्नुहोस्। कसले कसलाई लान्छ अचेल लगेपछि थाहा हुन्छ, कसले कसलाई लान्छ अचेल लगेपछि थाहा हुन्छ, कसले कसलाई लान्छ अचेल लगेपछि थाहा हुन्छ। आफ्नो प्रेमी खबरदार एक्लै नछोड्नुहोस्, कसले कसलाई लान्छ अचेल लगेपछि थाहा हुन्छ, आफ्नो प्रेमी खबरदार एक्लै नछाड्नुहोस्। छोरी गएकी छे बजार एक्लै नछाड्नुहोस्। लगेको छ बर्खे भेलले कैयौँ नानी बाबुहरू, लगेको छ बर्खे भेलले कैयौँ नानी बाबुहरू, लगेको छ बर्खे भेलले कैयौँ नानी बाबुहरू, लागेपछि असार एक्लै नछाड्नुहोस्।
ल मिठो मिठो।
छोरी गएकी छे बजार एक्लै नछाड्नुहोस्, हुन सक्छ बलात्कार एक्लै नछाड्नुहोस्। म अन्तिम शेरमा छु। लुट्न थाले आफन्तले आफन्तकै माझमा, लुट्न थाले आफन्तले आफन्तकै माझमा, लुट्न थाले आफन्तले आफन्तकै माझमा, लगाइदिएर सुनको हार एक्लै नछाड्नुहोस्। छोरी गएकी छे बजार एक्लै नछाड्नुहोस्, हुन सक्छ बलात्कार एक्लै नछाड्नुहोस्। हस्त, धन्यवाद। म चौथो गजलतिर जाँदैछु। यो मन कहिले आगो कहिले पानी हुन्छ, यो मन कहिले आगो कहिले पानी हुन्छ, भन्छ एक दिन सबै जलेर खरानी हुन्छ। यो मन कहिले आगो हुन्छ कहिले पानी हुन्छ, भन्छ एक दिन सबै जलेर खरानी हुन्छ।
हुन्छ।
तिमी तिमी जस्तो लाग्दैन अचेल, तिमी तिमी जस्तो लाग्दैन अचेल, तिमी तिमी जस्तो लाग्दैन अचेल, जब जब तिमीसँग कुराकानी हुन्छ।
तिमी मिठो मिठो।
तिमी तिमी जस्तो लाग्दैन अचेल, जब जब तिमीसँग कुराकानी हुन्छ। यो मन कहिले आगो कहिले पानी हुन्छ, भन्छ एक दिन सबै जलेर खरानी हुन्छ। परदेशीलाई सोध देश छोड्नुको पीडा, परदेशीलाई सोध देश छोड्नुको पीडा, परदेशीलाई सोध देश छोड्नुको पीडा, मुटुमा घर परिवार हातमा राहदानी हुन्छ।
परदेशीलाई सोध देश छोड्नुको पीडा, मुटुमा घर परिवार हातमा राहदानी हुन्छ। यो मन कहिले आगो कहिले पानी हुन्छ। यस्तो लाग्छ दाजुभाइ गाउँ फर्किँदा, यस्तो लाग्छ दाजुभाइ गाउँ फर्किँदा, यस्तो लाग्छ दाजुभाइ गाउँ फर्किँदा, एक न एक दिन गाउँ पनि राजधानी हुन्छ। यस्तो लाग्छ दाजुभाइ गाउँ फर्किँदा, एक न एक दिन गाउँ पनि राजधानी हुन्छ। तिमी तिमी जस्तो लाग्दैन अचेल, जब जब तिमीसँग कुराकानी हुन्छ। म अन्तिम शेरमा छु। के घमण्ड गर्छौ यो रूप रङको अनुहारको, के घमण्ड गर्छौ यो रूप रङ अनुहारको, के घमण्ड गर्छौ यो रूप रङ अनुहारको, फुल जस्तै ओइलिएर झर्ने जवानी हुन्छ। के घमण्ड गर्छौ यो रूप रङ अनुहारको, के घमण्ड गर्छौ यो रूप रङ अनुहारको, फुल जस्तै ओइलिएर झर्ने जवानी हुन्छ। यो मन कहिले आगो कहिले पानी हुन्छ, भन्छ एक दिन जलेर, भन्छ एक दिन सबै जलेर खरानी हुन्छ। हस्, धन्यवाद।
धन्यवाद सरू आचार्यजी, मिठा गजल यहाँले वाचन गर्नुभयो र यहाँका गजलहरू धेरै हाम्रा श्रोता दर्शकहरूले मन पराइदिनु भएको छ, थुप्रै कमेन्टहरू यहाँ लेख्नु भएको छ। यहाँहरू सबैलाई पुनः धन्यवाद दिन चाहेँ। र अब म ढिला नगरिकन निम्त्याउन चाहन्छु रामकुमार श्रेष्ठ फुच्चेजीलाई। रामकुमारजी, अब हामी तपाईँका दुईटा गजल सुन्छौँ।
हस् सर, हुन्छ। दोस्रो चरणको पहिलो गजल राख्ने अनुमति चाहे। जिन्दगी चलाउन केवल माया अपार चाहिन्छ, मुखले मात्रै कहाँ हुन्छ र व्यवहार चाहिन्छ। जिन्दगी चलाउन केवल माया अपार चाहिन्छ, मुखले मात्रै कहाँ हुन्छ र व्यवहार चाहिन्छ। खै कसरी पताउनु यार शराबी नशा छोड्दैछ, खै कसरी पताउनु यार शराबी नशा छोड्दैछ। विश्वास गर्न पनि त दरिलो आधार चाहिन्छ। जिन्दगी चलाउन केवल माया अपार चाहिन्छ, मुखले मात्रै कहाँ हुन्छ र व्यवहार चाहिन्छ। आफ्नो ठाउँमा ठिक भइदिनुहोस् बस यति भए पुग्छ, आफ्नो ठाउँमा ठिक भइदिनुहोस् बस यति भए पुग्छ। कानुन आफै भन्ने छ न त कारागार चाहिन्छ, विश्वास गर्न पनि त दरिलो आधार चाहिन्छ। मुखले मात्र कहाँ हुन्छ र व्यवहार चाहिन्छ। बडो गजबले विरोध गर्छ जो दाइजो प्रथाको, बडो गजबले विरोध गर्छ जो दाइजो प्रथाको, उसैलाई दाइजोमा गहना र चिल्लो कार चाहिन्छ। कानुन आफै भन्ने छ न त कारागार चाहिन्छ, जिन्दगी चलाउन केवल माया अपार चाहिन्छ। गजलको अन्तिम शेर, नरिवल भेटेपछि स्वाभाविक थियो लुछाचुँडी, नरिवल भेटेपछि स्वाभाविक थियो लुछाचुँडी, बाँदरलाई न लौरो न त हतियार चाहिन्छ। जिन्दगी चलाउन केवल माया अपार चाहिन्छ, मुखले मात्रै कहाँ हुन्छ र व्यवहार चाहिन्छ। अब दोस्रो चरणको दोस्रो गजल वाचन गर्नतिर लाग्छु म। मैदान अनि चौतारी सब सुनसान छ फर्कैवा, मान्छे मान्छेमै लुछाचुँडी हनहान छ फर्कैवा। मैदान अनि चौतारी सब सुनसान छ फर्कैवा, मान्छे मान्छेमै लुछाचुँडी हनहान छ फर्कैवा। तिमी छँदा मेलापात, तिमी छँदा मेलापात भारापर्म सबथोक चल्थ्यो, तिमी छँदा मेलापात भारापर्म सबथोक चल्थ्यो। मुगलान पस्यो खेतबारीमै मकै धान छ फर्कैवा। मैदान अनि चौतारी सब सुनसान छ फर्कैवा, मान्छे मान्छेमै लुछाचुँडी हनहान छ फर्कैवा। जन्ती अनि मलाम जाने, जन्ती अनि मलाम जाने युवा छैनन् अचेल गाउँमा, जन्ती अनि मलाम जाने युवा छैनन् अचेल गाउँमा। बुढापाका सबमा तिम्रै गुणगान छ फर्कैवा, मैदान अनि चौतारी सब सुनसान छ फर्कैवा, मान्छे मान्छेमै लुछाचुँडी हानहान छ फर्कैवा। थला पर्यो ढिकी जातो दमका रोगी आमासँगै, थला पर्यो ढिकी जातो दमका रोगी आमासँगै, थला पर्यो ढिकी जातो दमका रोगी आमासँगै, सबका सामु समय नै बलवान छ फर्कैवा, मान्छे मान्छेमै लुछाचुँडी हनाहन छ फर्कै उबा, मैदान अनि चौतारी सब सुनसान छ फर्कै उबा। म गजलको अन्तिम शेरमा छु। चाडबाडमा चहल पहल भट्टी होटल उस्तै हुन्न, चाडबाडमा चहल पहल भट्टी होटल उस्तै हुन्न, कति पिउँछौ रोजी छाडी तानातान छ फर्कै उबा, मैदान अनि चौतारी सब सुनसान छ फर्कै उबा, मान्छे मान्छेमै लुछाचुँडी हनाहन छ फर्कै उबा। हस्त, धन्यवाद।
धन्यवाद रामकुमार श्रेष्ठजी, मिठा गजल यहाँले वाचन गर्नुभयो। यहाँ थुप्रै साथीहरूले अघि नै फेरि प्रतिक्रियाहरू लेखिरहनु भएको छ। यहाँ गजलको बारेमा निकै बहस पनि चलिरहेको छ, म त्यतातर्फ गइनँ। र अब यो दोस्रो चरणको अन्तिम दुईटा गजल वाचन गरिदिनु हुन म निम्त्याउन चाहन्छु लक्ष्मी खड्काजीलाई। लक्ष्मीजी, पालो तपाईँको।
हजुर, धन्यवाद दाई। म दोस्रो चरणको पहिलो गजल वाचन गर्दैछु। म कस्ती श्रीमती, म कस्ती श्रीमती, श्रीमानको जवानी बेची बेची हार चाहिने। म कस्ती श्रीमती, श्रीमानको जवानी बेची बेची हार चाहिने। घरमा खाना होस् कि नहोस्, कि पार्लर कि बजार चाहिने। म कस्ती श्रीमती, श्रीमान नचाहिने तर सुनको हार चाहिने। तिमी घरमा हुन्जेल मलाई सारी चाहियो फेरि फेरि, तिमी घरमा हुन्जेल मलाई सारी चाहियो फेरि फेरि, तिमी घरमा हुन्जेल मलाई लाली चाहियो फेरि फेरि। जब तिमी सीमा नाग्यौ तिम्रो माया अपार चाहिने। घरमा खाना होस् कि नहोस्, कि त पार्लर कि बजार चाहिने। तिमी भन्छौ माया नै संसार, तिमी भन्छौ माया नै संसार, मायाले मन अगाएन। तिमी भन्छौ माया नै संसार, मायाले मन अगाएन। तिमीलाई माया नै मायाको, मलाई रङ्गीन संसार चाहिने। म कस्ती श्रीमती, श्रीमान नचाहिने, सुनको हार चाहिने। मेरा सङ्गी साथीलाई आइफोन आउँछन् उपहारमा, मेरा सङ्गी साथीलाई आइफोन आउँछन् उपहारमा, देखाउनलाई भए पनि त्यस्तै त्यस्तै उपहार चाहिने। के गर्नु नत्र हेप्छन् बाबै, आइफोन अनि हार चाहिने। बाँचुन्जेल त यस्तै त हो सबैको, बाँचुन्जेल त यस्तै त हो सबैको, सङ्घर्षमै बित्छ जुनी। जवानीमा हड्डी गोटी गोटी, बुढेसकालमा दरबार चाहिने। म कस्ती श्रीमती, श्रीमान नचाहिने, सुनको हार चाहिने। यो चाहिँ मेरो पहिलो गजल सकियो है। अब दोस्रो गजल। दोस्रो गजल यसरी सुरु हुन्छ। छोरी जन्मे पृथ्वीलाई भार, छोरी जन्मे पृथ्वीलाई भार, म छक्क पर्छु। बाले भने छोरी जन्मे पृथ्वीलाई भार, म छक्क पर्छु। आहा कति उत्कृष्ट विचार, म छक्क पर्छु। ए बा, ए बा, आमा बिना त घरमा चुलो पनि बल्दैन। ए बा, आमा बिना त घरमा चुलो पनि बल्दैन। छोरी बिना कसरी चल्छ संसार, म छक्क पर्छु। आहा कति उत्कृष्ट विचार, म छक्क पर्छु। ए बा, मतपत्र पनि तिम्रै, भोट पनि तिम्रै, मतपत्र पनि तिम्रै, भोट पनि तिम्रै, हरे यो कस्तो सरकार, म छक्क पर्छु। आहा कति उत्कृष्ट विचार, म छक्क पर्छु। सारङ्गीको सुर पनि तिमी, सारङ्गीको सुर पनि तिमी, सारङ्गी नै तिमी, अनि आमाको त मात्र तार, म छक्क पर्छु। आहा कति उत्कृष्ट विचार, म छक्क पर्छु। अब म अन्तिम शेरमा छु। बुझ पचायो जानी जानी, बुझ पचायो जानी जानी, होइन भने कति बुद्धिमानी। बुझ पचायो कि जानी जानी, होइन भने तिमी कति बुद्धिमानी। तार बिना सारङ्गीको केसार, म छक्क पर्छु। आहा कति उत्कृष्ट विचार, म छक्क पर्छु। धन्यवाद।
धन्यवाद लक्ष्मी खड्काजी, मिठा गजल यहाँले वाचन गर्नुभयो। र अब हामी तेस्रो चरणमा प्रवेश गर्दैछौँ। यो प्रवेश गर्नु अघि यहाँहरूलाई पुनः म धन्यवाद दिन चाहन्छु। हाम्रा आजका अतिथि गजलकारहरू लक्ष्मी खड्का, निराजन लुइटेलजी, रामकुमार श्रेष्ठजी र सरू आचार्यजी। यहाँहरूले आफ्नो समयबाट केही समय, आफ्नो व्यस्त दैनिकीबाट केही समय निकालेर हामीलाई दिनुभयो, गजल मुसायराको कार्यक्रममा सरिक भइदिनु भयो। यसको लागि यहाँहरूप्रति हार्दिक आभार म व्यक्त गर्न चाहन्छु। र हामी अब यो अन्तिम चरणमा यहाँका दुईटा गजलहरू सुन्छौँ र साथमा अहिलेसम्म यहाँलाई मौका दिएको थिएन मैले, यहाँकै कुराहरू छन् भने यहाँहरूले छोटकरीमा एक मिनट नबढाई आफ्ना कुराहरू पनि राखिदिनु होला हाम्रा श्रोता दर्शकमाझ। यति भन्दै अब म निम्त्याउन चाहन्छु निराजन लुइटेलजीलाई। निराजनजी, तपाईँको पालो।
अहिले हामीलाई हेरेर सुनेर साथ दिनुहुने तपाईँहरू सम्पूर्णलाई नमन गर्न चाहन्छु र म भूमिका नबाँधी गजलतिर लाग्छु। सुनले पनि आफूलाई अजम्बरी देख्छ, सुनले पनि आफूलाई अजम्बरी देख्छ, सुनले पनि आफूलाई अजम्बरी देख्छ, हेर्ने नजर हो कसलाई कसरी देख्छ। बचपन मार्यौ जवानी मार्यौ केही भएन, बचपन मार्यौ जवानी मार्यौ केही भएन, बचपन मार्यौ जवानी मार्यौ केही भएन, अरे यार यी कालहरूले मनपरी देख्छ। सुनले पनि आफूलाई अजम्बरी देख्छ, हेर्ने नजर हो कसलाई कसरी देख्छ। मलाई त्यो सहर पुर्याएर छाडिदिनु, मलाई त्यो सहर पुर्याएर छाडिदिनु, मलाई त्यो सहर पुर्याएर छाडिदिनु, जहाँ बाँदरले प्रेमिकालाई सुन्दर अजम्बरी देख्छ, हेर्ने नजर हो कसलाई कसरी देख्छ। मैले त आफ्नो सम्झे समस्या बताए, मैले त आफ्नो सम्झे समस्या बताए, मैले त आफ्नो सम्झे समस्या बताए। सोच्नेले पहाड देख्नेले पोखरी देख्छ, सुनले पनि आफूलाई अजम्बरी देख्छ, हेर्ने नजर हो कसलाई कसरी देख्छ। म अन्तिम शेरतिर आइपुगेको छु। एक तिमी छौ टुप्पामा पलाएको देख्छौ, सुनले पनि आफूलाई अजम्बरी देख्छ, हेर्ने।
माफ गर्नुहोला, हामीसँग छुटिनुभयो निराजन लुइटेलजी, नेटको केही समस्या आइरहेको थियो, उहाँ छुटिनु भएको छ। हामी उहाँलाई पुनः प्रस्तुत गर्ने कोसिस गर्नेछौँ। अहिलेलाई म निम्त्याउन चाहन्छु रामकुमार श्रेष्ठजीलाई। हामीसँग सरू आचार्यजी पनि अहिले जोडिनु भएको छैन, उहाँ पनि छुटिनु भएको छ। निराजनजी आउनुभयो होला। निराजनजी, अघि तपाईँको गजल वाचन गर्दा गर्दै तपाईँ छुटिनु भयो। म यहाँलाई पुनः निम्त्याएँ। दोस्रो गजल हामीले फेरि सुन्नु।
म यसका केही शेरहरू छुटेका थिए, म ती फेरि वाचन गर्छु।
हजुर,
सुनले पनि आफूलाई अजम्बरी देख्छ, सुनले पनि आफूलाई अजम्बरी देख्छ, हेर्ने नजर हो कसलाई कसरी देख्छ। एक तिमी छौ टुप्पामा पलाएको देख्छौ, एक तिमी छौ टुप्पामा पलाएको देख्छौ, एउटा अर्को छ मलाई हुन्डरी देख्छ। सुनले पनि आफूलाई अजम्बरी देख्छ, हेर्ने नजर हो कसलाई कसरी देख्छ। धन्यवाद। म दोस्रो गजलतिर लाग्छु। विधिको विधान भाग्यको खेल बनाउन मिल्दैन, विधिको विधान भाग्यको खेल बनाउन मिल्दैन, दुःख सुख मिसाएर कोकटेल बनाउन मिल्दैन।
मिठो मिठो
छटपटिएर नबस पर्ख तिम्रो पालो आउँछ, विधिको विधान भाग्यको खेल बनाउन मिल्दैन, दुःख सुख मिसाएर कोकटेल बनाउन मिल्दैन। छटपटिएर नबस पर्ख तिम्रो पालो आउँछ, छटपटिएर नबस पर्ख तिम्रो पालो आउँछ, त्यो बुढो बच्चालामा बग्रेल बनाउन मिल्दैन। यो मन रङ्गीन रङ्गशाला हो, मन्दिर हो, पार्टी हो, विधिको विधान भाग्यको खेल बनाउन मिल्दैन, सुख दुःख सुख मिसाएर कोकटेल बनाउन मिल्दैन। यो मन रङ्गीन रङ्गशाला हो, मन्दिर हो, पार्टी हो। यो मन रङ्गीन रङ्गशाला हो, मन्दिर हो, पार्टी हो, केही माफियाले चाहँदैमा जेल बनाउन मिल्दैन।
मिठो मिठो
विधिको विधान भाग्यको खेल बनाउन मिल्दैन, दुःख सुख मिसाएर कोकटेल बनाउन मिल्दैन। तिमी भूगोलको नक्साबाट क्षितिज नाप्ने मान्छे, तिमी भूगोलको नक्साबाट क्षितिज नाप्ने मान्छे, तिमी भूगोलको नक्साबाट क्षितिज नाप्ने मान्छे, यी भन्ज्याङहरूसँग तालमेल बनाउन मिल्दैन। विधिको विधान भाग्यको खेल बनाउन मिल्दैन, दुःख सुख मिसाएर कोकटेल बनाउन मिल्दैन। म अन्तिम शेरमा छु। एउटा शान्तिको सिपाही जो कलम बोकेर हिँड्छ, एउटा शान्तिको सिपाही जो कलम बोकेर हिँड्छ, उसलाई बन्दुक दिएर जर्नेल बनाउन मिल्दैन।
मिठो मिठो।
विधिको विधान भाग्यको खेल बनाउन मिल्दैन, दुःख सुख मिसाएर कोकटेल बनाउन मिल्दैन। एउटा शान्तिको सिपाही जो कलम बोकेर हिँड्छ, एउटा शान्तिको सिपाही जो कलम बोकेर हिँड्छ, उसलाई बन्दुक दिएर जर्नेल बनाउन मिल्दैन। धन्यवाद।
धन्यवाद निराजन लुइटेलजी, मिठा गजल यहाँले वाचन गर्नुभयो, निकै ओजपूर्ण गजलहरू, यसको लागि धन्यवाद दिन चाहन्छु यहाँलाई। र थुप्रै प्रतिक्रियाहरू पनि आइरहेका छन् यहाँका गजलका बारेमा, यहाँले पढ्नुहोला। र अब ढिला नगरिकन म निम्ति आउन चाहन्छु आफ्ना दुईटा गजल वाचन गरिदिनु हुन रामकुमार श्रेष्ठ फुच्चेजीलाई। रामकुमारजी।
सर, कार्यक्रमको अन्तिम चरणमा छौँ हामी। अन्तिम चरणमा केशव शर्मा सरप्रति आभारी छु र जति पनि आज जोडिनुहुने लक्ष्मी खड्का मिस, त्यसै गरी सरू आचार्य मिस लगायत सम्पूर्ण हेरेर बस्नुहुने सबैप्रति आभारी छु। कार्यक्रमको अन्तिम चरणको दुईवटा गजल राख्न चाहन्छु। पहिलो गजल यस प्रकार छ। नदी नहुँदो हो त किनारासँगै बगर नहुन सक्छ, बन्द बाकस आइपुग्नु अगावै खबर नहुन सक्छ। नदी नहुँदो हो त किनारासँगै बगर नहुन सक्छ, बन्द बाकस आइपुग्नु अगावै खबर नहुन सक्छ। लाग्यो पिएर तनाव कम गर्छु भन्नु पनि बेकार थियो, लाग्यो पिएर तनाव कम गर्छु भन्नु पनि बेकार थियो। मदिरा लिनुको विकल्प कसैको अफर नहुन सक्छ, बन्द बाकस आइपुग्नु अगावै खबर नहुन सक्छ। महँगी चुलिँदै गएपछि घर खेत बन्दकी राखियो, महँगी चुलिँदै गएपछि घर खेत बन्दकी राखियो। बाध्यता उस्तै थियो मुगलान पस्नु रहर नहुन सक्छ। नदी नहुँदो हो त किनारासँगै बगर नहुन सक्छ, बन्द बाकस आइपुग्नु अगावै खबर नहुन सक्छ। खेप्नु पर्छ उतार चढाव जब घरिघरि अनायासै, खेप्नु पर्छ उतार चढाव जब घरिघरि अनायासै। गन्तव्य नभेट्दासम्म नै कसैको कदर नहुन सक्छ, बाध्यता उस्तै थियो मुगलान पस्नु रहर नहुन सक्छ। बन्द बाकस आइपुग्नु अगावै खबर नहुन सक्छ। गजलको अन्तिम शेर। मनले चाहँदैमा सबै चिज सहजै पाइँदैन मित्र, मनले चाहँदैमा सबै चिज सहजै पाइँदैन मित्र। विचार गर्नु कि कसैमा उसको नजर नहुन सक्छ। नदी नहुँदो हो त किनारासँगै बगर नहुन सक्छ, बन्द बाकस आइपुग्नु अगावै खबर नहुन सक्छ। अब अन्तिम चरणको मेरो अन्तिम गजल। भट्टी छिरेर सट्ट पिएपछि सब ठिक हुन्छ, चिरिप्प दुई चार चुस्की लिएपछि सब ठिक हुन्छ। भट्टी छिरेर स्वाट्ट पिएपछि सब ठिक हुन्छ, चिरिप्प दुई चार चुस्की लिएपछि सब ठिक हुन्छ। फलफुल गोरस खायो भने लाग्ने कहिले कहिले, फलफुल गोरस खायो भने लाग्ने कहिले कहिले। हातमा गिलास ठडिएपछि सब ठिक हुन्छ, भट्टी छिरेर स्वाट्ट पिएपछि सब ठिक हुन्छ। चिरिप्प दुई चार चुस्की लिएपछि सब ठिक हुन्छ। भट्टीवाली आफ्नै लाग्छे झर्किएर रिसाउँदा, भट्टीवाली आफ्नै लाग्छे झर्किएर रिसाउँदा। मन्द मुस्कान दिएपछि सब ठिक हुन्छ, हातमा गिलास ठडिएपछि सब ठिक हुन्छ। भट्टी छिरेर स्वाट्ट पिएपछि सब ठिक हुन्छ। पीडा भुल्ने बहानामा पिउँछन् दुनियाँले, पीडा भुल्ने बहानामा पिउँछन् दुनियाँले। गोजीमा दाम सकिएपछि सब ठिक हुन्छ, चिरिप्प दुई चार चुस्की लिएपछि सब ठिक हुन्छ। भट्टी छिरेर सट्ट पिएपछि सब ठिक हुन्छ। गजलको अन्तिम शेर। जति पियो पिउँ पिउँ लाग्ने पिउँदै गएपछि, जति पियो पिउँ पिउँ लाग्ने पिउँदै गएपछि, आफ्नै पाराले जिएपछि सब ठिक हुन्छ। भट्टी छिरेर सट्ट सट्ट पिएपछि सब ठिक हुन्छ। चिरिप्प दुई चार चुस्की लिएपछि सब ठिक हुन्छ। हस्त धन्यवाद।
धन्यवाद रामकुमार श्रेष्ठजी यहाँका मिठा गजलहरूको लागि। सरू आचार्यजी हामीसँग छुटिनु भएको छ अहिले, उहाँको बत्ती गएको खबर हामीलाई आएको छ। बत्ती गएको कारणले उहाँ हामीसँग जोडिन सक्नु भएन र हामीले उहाँका दुईटा गजल सुन्न पाएनौँ। यहाँहरूमा म क्षमा चाहन्छु यो प्राविधिक कठिनाइले गर्दा। र एउटा जानकारी यहाँहरूमा अर्को हप्ता अर्को शनिबार हामी यो गजल मुसायराको मुक्तक विशेष कार्यक्रम लिएर आउनेछौँ र चारजना सशक्त मुक्तकारहरूलाई यहाँ प्रस्तुत गर्नेछौँ। कार्यक्रमको जानकारी हामी केही दिनमा यहाँहरूमा पुर्याउनेछौँ, प्रतीक्षा गर्नुहोला। जानकारी दिन चाहेँ र एउटा कुरा यहाँमा म गर्न चाहन्छु अहिले। म अब गजलको धेरै जानकार होइन, त्यस कारणले धेरै कुरा गर्नु उपयुक्त लाग्दैन मलाई। र पनि यो गजल मुसायरा एउटा प्लेटफर्म हो जहाँ हामी सुन्ने सुनाउने गर्छौँ, एक अर्काका गजल सुन्छौँ र प्रतिक्रियाहरू दिन्छौँ, प्रतिक्रियाहरू लिन्छौँ। पक्कै पनि हामीले यहाँ प्रस्तुत गरिरहेका गजलकारहरूका सबै गजलहरू पूर्ण रूपमा गजलको नियम पालन गरेका होलान् नहोलान् अथवा केही कमी कमजोरी होलान् र यहाँहरूकै सुझाव यहाँहरूकै सल्लाहले सबैजना खारिने हो। हामी जीवनभरि सिक्दै गर्छौँ र यो एउटा सिक्ने क्रममा हो। र यो कार्यक्रममा आएर आफ्नो गजलहरू सुनाएर कसैले राम्रा गजल लेख्न सक्छ भोलिका दिनहरूमा भने त्यो नै म यसलाई ठुलो उपलब्धि ठान्छु। आज यति नै बोल्न चाहेँ, योभन्दा बढी म बोल्न चाहदिनँ यसको बारेमा। र यति भन्दै र आजको यो बसाइको अन्तिम दुईटा गजल वाचन गरिदिनु हुन म निम्त्याउन चाहन्छु लक्ष्मी खड्काजीलाई।
धन्यवाद केशव दाई। मैले पनि एउटा कुरा अन्तिममा राख्न चाहेँ। जस्तो धेरै समयको विश्रामपछि यसरी मलाई पनि सुनाउने मौका मिलेको छ। साथीहरूले यति राम्रोसँग वाचन गर्नुहुन्छ, मेरो वाचनमा त्यति निखार त छैन, तर सिक्ने मौका यो मेरो लागि एकदमै ठुलो मौका हो। मैले यसरी लिएकी छु र केशव दाईप्रति र गजल मुसायराप्रति धेरै धेरै आभार छ र यसरी अन्तिमसम्म हामीलाई सुनेर साथ दिनुभएकोमा, धैर्यताका साथ सुन्नुभएकोमा सबै साथीहरूप्रति पनि नमन छ। र अन्तिम चरणको मेरो पहिलो गजल छ। बाह्रै मास रात दिन हजुरकै पिर हुन्छ, बाह्रै मास हजुर म यता तपाईँ त्यता कसरी मन थिर हुन्छ, बाह्रै मास रात दिन हजुरकै पिर हुन्छ। मुटुले पुकार्छ हजुरैलाई टुकटुक गरी गरी, मुटुले पुकार्छ हजुरैलाई डुकडुक गरी गरी, आँखा खोलु बन्द गरौँ हजुरकै तस्बिर हुन्छ, म यता तपाईँ त्यता कसरी मन थिर हुन्छ। म छु यहाँ भिडै भिडमा एक्लै भौतारिँदै, म छु यहाँ भिडै भिडमा एक्लै भौतारिँदै, देह हुन्छ यतातिर आत्मा त्यतातिर हुन्छ, देह हुन्छ यतातिर आत्मा त्यतैतिर हुन्छ, म यता तपाईँ त्यता कसरी मन थिर हुन्छ। आखिर म नै अभागी हुँ कसलाई दोष दिउँ, आखिर म नै अभागी हुँ कसलाई दोष दिउँ, समथर मैदान पनि मैले टेके भिर हुन्छ, म यता तपाईँ त्यता कसरी मन थिर हुन्छ। कसले देख्न सक्छ र मनभित्रको आँधी बेरी, कसले देख्न सक्छ र मनभित्रको आँधी बेरी, पिरे पिरले थिचेको छ के को ठाडो शिर हुन्छ, आँखा खोलु बन्द गरौँ हजुरकै तस्बिर हुन्छ। यथार्थ लुकाएर आफैलाई छल्नु पर्ने, यो मेरो अन्तिम शेर। यथार्थ लुकाएर आफैलाई छल्नु पर्ने, यथार्थ हुन्छ एकातिर आखिर दोषी तकदिर हुन्छ, म यता तपाईँ त्यता कसरी मन थिर हुन्छ। अब मेरो दोस्रो गजल। तिम्रो चोखो माया त छ संसार भुलाइदिने, तिम्रो चोखो माया त छ संसार भुलाइदिने, कुन हो तिथि के हो मिति बार भुलाइदिने, तिम्रो चोखो माया त छ संसार भुलाइदिने। यस्तो लाग्छ विजेता हुँ, यस्तो लाग्छ विजेता हुँ संसार जित्न सक्छु, तिम्रो एउटा मुस्कान छ हार भुलाइदिने, कुन हो तिथि के हो मिति बार भुलाइदिने। कुनै बेला पर्दा थियो, कुनै बेला पर्दा थियो सङ्कोच थियो बिचमा, कुनै बेला पर्दा थियो सङ्कोच थियो बिचमा, तिम्रो न्यानो स्पर्श छ दिवार भुलाइदिने, कुन हो तिथि के हो मिति बार भुलाइदिने। माया गरौँ प्रत्येक पललाई डाहा गरौँ आफैप्रति, माया गरौँ प्रत्येक पललाई डाहा गरौँ आफैप्रति, यो कस्तो आत्मीयता आफ्नै मुहार भुलाइदिने, तिम्रो चोखो माया त छ संसार भुलाइदिने। तिमीसँगै हुँदाखेरि, यो मेरो अन्तिम शेर, तिमीसँगै हुँदाखेरि सबै मौसम रङ्गिन, तिमीसँगै हुँदाखेरि सबै मौसम रङ्गिन, कस्तो साथ बसन्तको बहार भुलाइदिने, कुन हो तिथि के हो मिति बार भुलाइदिने, तिम्रो चोखो माया त छ संसार भुलाइदिने। धन्यवाद।
धन्यवाद लक्ष्मी खड्काजी। आजका हाम्रा अतिथि गजलकारहरूले आफ्ना गजल वाचन गर्ने क्रम सकिएको छ र थाहा छ ठिक 5 बजे अर्को एउटा कार्यक्रम गजलको सुरु हुँदैछ र हामी 5 बज्न लागेको छ। हामी समयमै आजको यो कार्यक्रम समापन गर्दैछौँ। दुःख कुरा हामीसँग सरू आचार्यजी अन्तिमसम्म रहनु भएन, उहाँले छुटिनु पर्यो केही कारणले गर्दा, बिजुलीको कारणले गर्दा। यसको लागि क्षमा चाहन्छौँ र अहिलेसम्म हाम्रा गजलकार अतिथिहरूको गजलहरू सुनेर आफ्नो साथ, उहाँहरूको साथ दिनुभयो, प्रतिक्रियाहरू दिनुभयो, सुझाव सल्लाह दिनुभयो। यसको लागि सम्पूर्ण दर्शक श्रोताहरूमा म धन्यवाद दिन चाहन्छु गजल मुशायरा परिवारको तर्फबाट। र आज मेरो साथ दिनुहुने यहाँहरू सबै अतिथि गजलकारहरू लक्ष्मी खड्का, निराजन लुइटेल, रामकुमार श्रेष्ठ र सरू आचार्यजीलाई पनि धन्यवाद भन्दै म अब बिदा चाहन्छु। नमस्कार, शुभरात्रि।
नमस्ते, धन्यवाद।